बागमती प्रदेश सभापति डाक्टर अच्युतम लामिछाने बोल्दैछु। अहिले सभापतिको विषयमा आज केन्द्रीय समितिको बैठक चलिरहेको अवस्था हो र केही पत्र पत्रिका मार्फत अथवा चाहिँ केही सूचनाहरू चाहिँ बाहिरिएको त्यो मिथ्या होला अथवा के होला त्यो तपाईँहरूले आफैले त्यसलाई पत्ता लगाउनु होला। ती सूचनाहरू बाहिरिने क्रममा प्रदेशका अधिकांश प्रदेशका साथीहरूले चाहिँ सभापतिको नेतृत्वमाथि प्रश्न चिन्ह उठ्यो भन्ने एउटा शीर्षक बनाएर त्यहाँ चाहिँ यो समाचारहरू सम्प्रेषण भएको चिजहरू हामीले थाहा पायौँ। त्यसको लागि हामी अहिले 5 प्रदेशका सभापतिहरू यहाँ छौँ। एउटा प्रदेशको सभापति अलि धेरै टाढा भएर सूचनाको आधारमा आउन सक्नु भएन कर्णालीको, तथापि कर्णालीको चाहिँ हाम्रो प्रदेश इन्चार्जज्यूले आफ्नो चिजहरू राखिसक्नु भएको छ माथि बैठकमा र गण्डकीको बाटोमा पहिरो गएको कारणले गर्दा बाटोमा रोकिएको अवस्था छ। अहिले हामी यहाँ 5 जना छौँ। म साथीहरूलाई यो चिज निर्धक्क साथ हामी भन्छौँ, हामी अहिले सभापतिको नेतृत्वको कुनै पनि वैकल्पिक सोच हामीमा किन्तु परन्तु कुनै पनि चिज लगाएर अहिले हामी यो कल्पना पनि गर्न सक्ने विषय हामीमा होइन। त्यसमा पनि बागमती प्रदेशको हिसाबले भन्दै गर्दाखेरि हामी यो राष्ट्रिय स्वतन्त्र पार्टीमा हामी जति पनि आएका छौँ र यो पार्टी 70 वर्ष 60 वर्ष पुराना भएका 2003 सालदेखि स्थापना भएका काङ्ग्रेसका कुरा होस्, 2006 सालमा स्थापना भएका कम्युनिस्टका कुरा होस्, उहाँहरू जस्तो आजसम्म आएर बिग्रेर नेतृत्वले बारम्बार गल्ती गरेर खतम भइसकेको अवस्था हो। त्यसकारण त्यहाँनिर चलेको हावा ती परिवर्तनमा उहाँहरूले सरकार मात्रै 20-30 वर्षसम्म चलाइसकेको अवस्थामा र जेनजी आन्दोलनबाट उहाँहरू बहिर्गमन भएको अवस्थामा त्यो नेतृत्व असक्षम भएको अवस्थामा यी उठेका प्रश्नहरूको हावा राष्ट्रिय स्वतन्त्र पार्टीमा नि कतै त्यही हो कि भन्ने हिसाबले यो चलाइएको हावामा हामी कदापि विश्वास गर्दैनौँ र हामी त्यसको पक्षमा छैनौँ। हामी सभापतिज्यूलाई पनि र तपाईँहरूलाई पनि यहीबाट हामी सातै प्रदेशका साथीहरूले हामी ढुक्क सहित हामी तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छौँ। हामी हाम्रो सम्पूर्ण विश्वास, हाम्रो एकबद्धता, हाम्रो पार्टीप्रतिको प्रतिबद्धता र कटिबद्धता भनेको राष्ट्रिय स्वतन्त्र पार्टी र त्यसको नेतृत्व गरिरहनुभएका सभापति रवि लामिछानेमाथि हामी निर्धक्क भएर हामी यो चिज चाहिँ यहाँनिर विश्वसनीयताको चाहिँ तपाईँहरूलाई एउटा प्रतिबद्धता व्यक्त गर्न चाहन्छौँ, जाहेर गर्न चाहन्छौँ। त्यसकारण यसमा तपाईँहरू बाहिर आएका अन्य कुनै पनि चिजहरूलाई तपाईँहरूले विश्वास नगरिदिनु होला। यसै साथ म एउटा जोड्न चाहन्छु, अहिले भएको जेनजी आन्दोलन रविजीले पार्टी स्थापना गर्ने कालमा नै राष्ट्रिय स्वतन्त्र पार्टी विधिको शासन, सामाजिक न्यायसहितको समानता, योग्यता र कर्मशीलता, राष्ट्र निर्माणमा समर्पणता र भ्रष्टाचारप्रति शून्य सहनशीलता, यस्ता मुद्दाहरू, वैयक्तिक स्वतन्त्रता र मानव अधिकार, यी चिज प्रत्यक्ष सहभागितामूलक लोकतन्त्र र मैले तपाईँहरूलाई चाहिँ यहाँनिर भन्नै पर्छ, हामी चाहिँ जलवायु पर्यावरणप्रति सचेत रही हरित राष्ट्र निर्माणमा हाम्रो एकबद्धता र अन्तिममा हाम्रो 9वटा प्रतिबद्धता मध्ये हाम्रो सन्तुलित असंलग्न परराष्ट्र नीति सहितको विश्व शान्ति क्षेत्रप्रतिको हाम्रो कटिबद्धता भनेर यो 9वटा प्रस्ताव मध्ये एउटा मेन भ्रष्टाचारप्रति शून्य सहनशीलता भन्ने प्रतिबद्धता राखेर सबैभन्दा ठुलो मुद्दा राखेर स्थापना भएको पार्टी जुन रवि लामिछानेज्यूले स्थापना गर्नुभएको त्यही आवाज आज जेनजीले उठाएर आज यो जेनजी एउटा सफलतामा पुगेको छ। त्यसको श्रेय यो आवाज अहिले तपाईँहरूले मलाई क्यामेराले घेरिराख्नु भएको छ, त्यो क्यामेराको काम रवि लामिछानेज्यूले गर्नुभयो र त्यो आवाज उठाउने काम जसरी अहिले मैले आवाज उठाइरहेको छु त्यो आवाज चाहिँ जेनजीका भाइ बहिनीहरूले अगाडि ल्याइदिनु भयो। यो भ्रष्टाचार भएको देश हो है, त्यसकारण राष्ट्रिय स्वतन्त्र पार्टीको आवश्यकता पर्यो भनेर त्यो आवाज उहाँले देखाइदिनु भएकोले म त्यसकारण त्यो पार्टीको स्थापना भएको म भाइ बहिनीहरूलाई यहाँबाट भन्न चाहन्छु। त्यसमा हाम्रो पार्टीको सभापतिप्रति पूर्ण प्रतिबद्धता छ र तपाईँहरूलाई केही नभनिकन म जेनजीका भाइ बहिनीहरूलाई आह्वान गर्न चाहन्छु, भाइ बहिनीहरू तपाईँहरू यो देशको आवाज हुनुहुन्छ, सफलता प्राप्त गरिसक्नु भएको आवाज हो भने राष्ट्रिय स्वतन्त्र पार्टी विचार हो। हिजो राष्ट्रिय स्वतन्त्र पार्टीले उठाएको विचारमा त्यो आवाज निकालेर घन्काएर यिनीहरूलाई त्यो बाजा बजाएर तपाईँहरूले लखट्नुभयो। तथापि केही साथीहरूले चाहिँ शहादत प्राप्त गर्नुभएको छ, त्यसप्रति हामी हार्दिक श्रद्धाञ्जली व्यक्त पनि गर्न चाहन्छौँ, सम्पूर्ण परिवारमा हामी दुःख पनि व्यक्त गर्न चाहन्छौँ। त्यसकारण राष्ट्रिय स्वतन्त्र पार्टी विचार हो, तपाईँहरू यसको आवाज हो, हामी मुद्दामा एउटै छौँ, कदापि तलमाथि नसोच्नु होला। यसको नेतृत्व रवि लामिछानेज्यूले गरिराख्नु भएको छ र म तपाईँहरूलाई भन्छु राष्ट्रिय स्वतन्त्र पार्टी अहिलेको सबैभन्दा युवै युवाले भरिएको बहुसंख्यक युवाको पार्टी भएको कारणले गर्दा हामी तपाईँहरूलाई के भन्न चाहन्छौँ भनेदेखि तपाईँ भाइ हो भने राष्ट्रिय स्वतन्त्र पार्टी दाइ हो, तपाईँ बहिनी हो भने राष्ट्रिय स्वतन्त्र पार्टी दिदी हो, तपाईँ सानीमा हो भने राष्ट्रिय स्वतन्त्र पार्टी ठुलियामा हो।
तपाईँ काका हो भने ठुलो बुवा हो राष्ट्रिय स्वतन्त्र पार्टी, तर अर्को कोही पार्टी भनेको तपाईँ यदि त्यो भने तपाईँ नाति हो भने अर्को अन्य दल भनेका तपाईँका हजुरबुवा हुन्, जिजी बुवाहरू हुन्, जसमा जेनेरेसन ग्याप ठुलो छ, कहिले पनि मिल्दैन। अब हामी एकै ठाउँमा एउटै प्लेटफर्ममा उभिएर यसको नेतृत्व रवि दाईले गरेर अनि तपाईँहरूको आवाज के हो, त्यो आवाज कुनै पनि ठाउँमा एक इन्च पनि तल माथि नगरिकन यो राष्ट्रलाई तपाईँहरूले चाहेको राष्ट्र भोलि तपाईँहरू जेन जी मात्रै होइन, जेन अल्फा जेन बिटालाई सुम्पिनको लागि रवि दाई जेलबाट तयार हुनुहुन्छ। तपाईँहरू यसमा चाहिँ रेडी हुनुहोला, यो आवाज तपाईँहरू पुर्याइदिनु होला भनेर हाम्रो सम्पूर्ण कटिबद्धता प्रतिबद्धता रवि लामिछानेप्रति छ। तपाईँहरू निश्चिन्त हुनुहोला भनेर मैले यहाँ तपाईँहरूलाई यति मात्र राख्न चाहेँ। हस् त, धन्यवाद।